नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सरकारमा सत्ता सहकार्य गर्ने सहमतिसँगै नेकपा एमाले भित्र आन्तरिक द्वन्द्व छताछुल्ल भएको छ। कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले एमालेको संस्थागत निर्णयबाट आफूलाई हटाउन भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई भेटेरै चुनौती दिनुभएको छ। अध्यक्ष ओली र मुख्यमन्त्री हिक्मत कार्कीबीच मंगलबार साँझ गुड्डुमा भएको भेटमा कार्कीले पुनः आफ्नो अडान दोहोर्याउँदै यस्तो चेतावनी दिनुभएको हो। स्रोतका अनुसार ओलीसँगको भेटमा कार्कीले आफ्नो नेतृत्वमा रहेको सरकारमा मुख्यमन्त्री परिवर्तनको औचित्यमाथि नै प्रश्न उठाउनु भएको छ। केही महिनामै प्रदेश सरकारको कार्यकाल सकिने अवस्थामा आफूलाई किन हटाउन खोजिएको हो भन्ने प्रश्न उहाँले अध्यक्ष ओली समक्ष राख्नु भएको छ। अहिले केही महिना मात्रै बाँकी छँदा मैले मुख्यमन्त्री किन छोड्नुपर्ने? म बदनाम बने कि मैले केही काम गर्न सकिनँ कि, कार्कीले ओलीलाई भन्नुभएको कुरा उद्धृत गर्दै एक नेताले बताउनु भएको छ। भेटमा कार्कीले एमालेभित्र पछिल्लो समय उठिरहेको संस्थागत निर्णय प्रक्रियाको मागलाई व्यवस्था गर्न नसकिने बताउनु भएको थियो। पहिला तपाईँले कमिटीको अधिकार प्रत्यार्जन गरेर निर्णय गर्नुहुन्थ्यो, अहिले कमिटी मार्फत निर्णय गरौँ, त्यसले संस्थागत अभ्यास बलियो बनाउँछ, कार्कीले ओलीलाई भन्नुभएको थियो। कार्कीले पार्टीको कमिटीले औपचारिक निर्णय गरे त्यसलाई आफूले तत्काल कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो। संस्थागत निर्णय भएपछि म एक सेकेन्ड पनि पदमा बस्दिनँ, उहाँले ओली समक्ष भन्नुभएको जनाइएको छ।